बोलिए भागवत भगवान की। गुरुदेव शुकदेवले राजा परीक्षितलाई प्रहलादको सुन्दर चरित्रलाई श्रवण गराउनुभयो। राजा हिरण्यकशिपु नाम गरेको आसुरी तत्त्वलाई विजय प्राप्त गर्दै असत्यमाथि सत्यको जित सम्पूर्ण देवी देवताले खुसियाली मनाए। यो प्रसङ्गलाई अब हामी यहीँ छोड्दै अगाडि चाक्षुष नाम गरेको मन्वन्तरमा भगवान श्रीहरिले देवता र राक्षसको बीचमा सन्धि गराएर मित्रता गराएर समुद्र_मंथन गर्नुभयो। बेला बेला यी राक्षसहरूको देवी देवतासँग युद्ध हुन्छ, देवी देवताको राक्षससँग युद्ध हुन्छ। हाम्रो शरीरमा नि भक्तजन राक्षस पनि छन्, देवता पनि छन्, भगवान पनि हुनुहुन्छ। बेला बेला ती आसुरी तत्त्वको विजय हुन्छ। काम, क्रोध, लोभ, रिस, राग, वासना धेरै जाग्छ। बेला बेला बडा परम शान्तिको अनुभूति हुन्छ, आनन्दमा हामी डुब्छौँ। यतिखेर देवत्व शक्तिको वृद्धि भएको हुन्छ हाम्रै शरीरमा छ। चार युग, प्रत्येक दिनमा चार युग हामीले भोगेका हुन्छौँ। बिहानै उज्यालो हुने बित्तिकै कसैलाई पनि झगडा गर्न मन लाग्दैन, लाग्छ आजको दिन मेरो राम्रो बितोस् है, आजको दिन शुभ होस् है, शान्तिले बितोस् जस्तो लाग्छ। दिन बित्दै गयो। यो बिहानै उज्यालो हुने बेलाको समय कुन बेला हो थाहा छ? सत्ययुग हो, सत्ययुग। 9-10 बज्न लाग्यो, छोराछोरीलाई स्कुल पठाउनु पर्ने, गाईबस्तु होला नि या व्यापार होला, बिजनेस होला, कता के हो, मानव कि त्रेतामा झरो, अलिक चिन्ता बढ्न, कथा सुन्न जानुपर्ने। अरूतिर त 10 बज्दा भक्त आउनुहुन्थ्यो, अलिक टाढा भएर पनि होला, पूर्वतिर भएर होला। राधे राधे। यहाँ चाहिँ 10 भन्दा 11 हुँदो रहेछ, 11 भनेको भए 12। एकजना गुरुजीले भन्नु, गुरुजी 11 बजीदेखि गरेको हुन्थ्यो नि, भक्तजन 11 बजी आउँछन् भन्दै हुनुहुन्थ्यो। अब 11 बजीदेखि गरेको भए 12 बजी आउनुहुने रहेछ। त्यस्तो पनि हुन्छ, ल ठिकै छ। 10-11 बज्न लाग्यो, मानव हामी त्रेतामा झर्छौँ अरे। अनि 2-3 बज्न लाग्यो दिउँसो, काम गर्दा गर्दा शरीर थकित, छोराछोरी आउने बेला भयो, के खाजा दिने, के गर्ने, आजको काम कस्तो रह्यो, कमाइ कति हुन्छ हुँदैन, चिन्ता भयो, दुविधामा छ प्राणी। मनुष्य द्वापरमा आयो, खुत्रुक्कै द्वापरमा झरो। बेलुका घर फर्केर आउने बेला भयो, छोराले के ल्याउनु भनेको थियो, छोरीले के ल्याउनु भनेको थियो, कमाइ कति भयो, दिनभरि कति दुःख गरियो, खटियो, खाइयो खाइएन। घरमा आउँदा छोराछोरीले या पत्नीले ल्याउनु भरे भनेको कुरा ल्याउन सकिएन, गोजी खाली हुँदै आयो भने घरमा आइपुग्दा के हुन्छ? कलह हुन्छ, कलह। त्यही हो कलियुग। राधे राधे। एउटै दिनमा चार युग छ कि छैन? चार युग पनि हामीसँगै छ है भक्त चाहिँ। त्यसै गर्दा देवी देवताहरू र राक्षसको बिचमा बेला बेला को ठुलो भन्ने युद्ध भइ नै रहन्छ। सत्वगुण र तमोगुणको जो युद्ध भइरहन्छ, यो प्रकृतिमा पनि हुन्छ नि कहिलेकाहीँ। त्यस्तै प्रकारले आज सम्पूर्ण राक्षसहरूले देवी देवताहरूमाथि विजय प्राप्त गरे। देवी देवताहरू भागेर पहाडको गुफाको कन्दरा हुँदै प्रविष्ट भएका छन्। आफ्ना छोराछोरीले दुःख पाउँदाखेरि सबैभन्दा पहिले दुःख लाग्छ अरे आमा बाबालाई। छोराछोरीले उन्नति प्रगति गर्न सकेनन्, दुःख पाए, कसैको बन्धनमा बाँधिए भने सबैभन्दा दुःख लाग्छ कसलाई? आमा बाबालाई। माता अदिति दुःखी हुनुभयो, मेरा छोराहरूले दुःख पाए, मेरो सन्तानले दुःख पाए। पति भएको ठाउँमा जानुभयो, कश्यप ऋषि हुनुहुन्छ। सम्पूर्ण देवी देवताका पिता भनेका कश्यप ऋषि। कहिलेकाहीँ आफ्नो गोत्र बिर्स्यो भने नि काश्यप भन्दा हुन्छ, पाप लाग्दैन भनेको छ। गोत्र बिर्स्यो भने काश्यप गोत्रका धेरै हुन्छन्। कश्यप ऋषिले भन्नुभयो, देवी किन आयो भन्दा यस्तो यस्तो भयो, छोराछोरीले दुःख पाए, तपाईँलाई त मतलबै छैन, तपाईँ त ध्यानमा बस्नुभएको छ, के गर्ने त भन्दा एउटा उपाय बताउनु भयो। मेरा छोराहरूको, मेरा छोराछोरीको परिवारको देवताको सम्पत्ति सम्पूर्ण राक्षसले लगेका छन्, मलाई यस्तो छोरो चाहियो, त्यो सम्पत्ति फर्काएर ल्याउन सकोस् भन्नुभएछ अदितिले। कश्यप ऋषिले भन्नुभयो, त्यसो भए एउटा काम गर, एउटा व्रत बस तिमी। आज अदिति माताले जो व्रत बस्नु भएको छ, यो देवासुर सङ्ग्राम समय समयमा भइरहन्छ। तसर्थ जब देवताले हार्छन्, भगवान नारायण भएको ठाउँमा गइहाल्छन् देवी देवताहरू। एक दिन देवी देवताले गुरुको अपमान गरे, बृहस्पतिको अपमान गरेको कारणले गर्दा गुरु रिसाउनु भयो। गुरु रिसाएको थाहा पाए राक्षसले शुक्राचार्य गुरुको धेरै सम्मान पूजा गरे। शुक्राचार्यसँग एउटा विद्या छ, मृत सञ्जीवनी विद्या। राक्षसहरूलाई बलवान बनाउनु भयो। युद्ध भयो, राक्षसले जिते, देवताहरूको हार भयो। देवताहरू भगवान नारायण भएको ठाउँमा जानुभयो। भगवान नारायणले भन्नुभयो किन आयो भनेर भन्दा यस्तो यस्तो भयो भन्दा भगवान नारायणले भन्नुभयो यसपालि तिमीहरूले गुरुको अपमान गरेका छौ, बृहस्पतिको अपमान गरेका छौ, म तिमीहरूको रक्षा गर्न सक्दिनँ। देवी देवताहरू रुन लागे, कराउन लागे। भगवानले भन्नुभयो एउटा उपाय चाहिँ बताउन सक्छु, जुन उपायले तिमीहरूले युद्ध जित्नेछौ। एउटा काम गर, यो नीतिको मन्त्र है, नीतिको श्लोक। नीतिले के भन्छ भने आफ्नो कार्य बन्छ भने शत्रुसँग पनि मित्रताको हात अगाडि बढाउनु। ध्यान दिनु है, आफ्नो काम बन्छ भने शत्रुसँग पनि मित्रता गर्नु भनेको रहेछ। अब शत्रुसँग अलिकति मित्रता गर्दा आफूलाई फाइदा हुन्छ भने किन नगर्ने, होइन? त्यस्तो हुन्छ नि त, फाइदा हुन्छ भने गर्ने। देवताले बुझेनन्। भगवान्ले एउटा उदाहरण दिनुभयो। कसैको घरमा दुईजना मातापिता मात्रै हुनुहुन्थ्यो, तीर्थव्रत गर्न गइराख्नुहुन्छ। घरमा एउटा दराज रहेछ, अलमारी दराज, कमलो काठको। कतैबाट तीर्थ गरेर आउँदाखेरि केही प्रसाद ल्याउनु भएको रहेछ, मिठाईहरू भित्र राख्नुहुँदो रहेछ दराजमा। अनि त्यो ढोका लगाउन बिर्सिनु भएछ नि, दैलो लाउन बिर्सिनु भएछ, एउटा विशाल सर्पभित्र पसेछ। उदाहरण दिनुहुन्छ भगवान्। अब यतिकैमा ती मातापिताले आएर त्यो दैलो लगाइदिनु भयो दराजको, सर्पभित्र थुनियो। कहाँ जानु थियो जानुभयो, महिनौ दिन तीर्थव्रत गर्न जानु थियो, गइहाल्नुभयो। बिचरा भित्र बसेको सर्प धेरै दिनसम्म नखाई बाँच्न सक्छ। अजिगर करे न चाकरी, पन्छी करे न काम, दाता मलुक युँ के गए सबका दाता राम। राधे राधे। अजिगरले 2-3 महिना नखाई बाँच्न पनि सक्छ। एकचोटि एउटा जनावरलाई उसले निलेको छ भने महिनौ दिनको आहार उसको पुरा हुन्छ। हेर्नुहोस् है त। तर पनि अब धेरै दिन भइसक्यो, धेरै महिना हुन लागिसक्यो, भित्र बसेको सर्प त भोकले प्याक प्याक भएको छ। यसो सानो जाली लगाएको रहेछ त्यो अलमारीमा, दराजमा। भित्रबाट सर्पले देख्छ बाहिर बाहिर मुसा कुद्छन्, मुसा खुरुरु खुरुरु कुद्छन्। अनि मुसाको स्वभाव हुन्छ है, हेर्नुहोस् है भक्तजन, केही कुरा समाए धान चामल भने टुकुरुक्क बस्ने अनि कुटुक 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 खाने। देख्नु भएको छ मुसा? एकचोटि भनौँ न राधे राधे। हामीले देखेको छैन होला, देख्ने बित्तिकै मारिहाल्छौँ, के देख्नु, एकछिन हेर्नु नि के गर्दो रहेछ, कसो गर्दो रहेछ, कसरी बस्दो रहेछ, टुकुरुक्क मान्छेको जस्तै टुकुरुक्क बस्छ, दुईवटा हात माथि लान्छ अनि कुटुक कुटुक खान्छ। त्यो पनि उज्यालो आउने ठाउँमा भित्र दैलाबाट उज्यालो आएको रहेछ, त्यहीँ बस्दो रहेछ। भित्र बसेको सर्पले घुटुक घुटुक थुक निल्दैछ, यसलाई भेट्न पाए कप्पै खान्थे, तर उपाय छैन, यहाँ रिसाएर हुँदैन। जुन काम बलले हुन सक्दैन केले गर्नुपर्छ? बुद्धि लाउनु पर्यो। म धेरै दिनदेखि यो जेलमा बन्द छु, मेरा दाँत तिखा भए पनि, मुखमा विष भए पनि यो काठको अलमारी, यो काठलाई म दुलो पार्न सक्दिनँ, तर यो मुसाले सक्छ। सर्पले भित्रबाट बुद्धि लगाएछ। के बुद्धि लगाए? सम्बन्ध गाँसेछ। मुसालाई के बनाउँछ? भान्जा, मामा भान्जाको सम्बन्ध राखेछ। मामा भान्जाको सम्बन्ध चाहिँ सबैभन्दा प्यारो सम्बन्ध अरे नि। कसैको कुल पूजा गर्न पनि भान्जो चाहिन्छ, भान्जी चाहिन्छ। भित्रको सर्पले भनेछ, अरे भान्जा भान्जा भान्जा। मुसाले यसो हेरेको यत्रो सर्प छ, मुख यसो गरेको छ, भाग्न लाग्यो। भित्रको सर्पले भन्छ, होइन होइन, अब तिमीले भाग्नु पर्दैन, हामीदेखि डराउनु पर्दैन। हामीले भर्खरै एउटा बैठक राख्यौँ, त्यो बैठकमा निर्णय गरेका छौँ आजदेखि कुनै पनि सर्पले मुसालाई नमार्ने नखाने भनेर। हेर्नु न, अब सर्पले घर पनि बनाउँदैन, मुसाले बनाएको दुलोमा बस्छ, खाना पनि भित्र पाइहाल्छ। त्यो नियम हुन्छ नि, मुसालाई सर्पले खान्छ।